तपाईहरुलाई स्वागत छ सेकेन्ड अर्डर लिनियर इक्वेसनको। आज हामी मेथड अफ रिडक्सन लिएर उपस्थित भइसकेछौँ। यसभन्दा पहिलो भिडियोमा हामी मेथड अफ अनडिटरमाइन्ड कोफिसिएन्टको कुरा गरेको थियौँ। अर्को भिडियोमा हामी के गरेको थियौँ, मेथड अफ भेरिएसन प्यारामिटरको। तर आजको भिडियोमा हामी कुरा गर्छौँ मेथड अफ रिडक्सनको कुरा गर्छौँ, मेथड अफ रिडक्सन सेकेन्ड सोल्युसनको लागि। हामी यसभन्दा पहिला भिडियोमा के के हेऱ्यौँ, मेथड अफ भेरिएसन प्यारामिटरबाट जुन अनडिटरमाइन्ड कोफिसिएन्टको हो त्यसको भेरिएसन प्यारामिटरबाट पनि हामी सोल्भ गर्न सकिराखेको थियौँ। तर मेथड अफ रिडक्सनमा के के हेर्छौँ, यसबाट हामीले कन्स्ट्यान्ट कोफिसिएन्ट र अर्को गिभेन कोफिसिएन्ट अर्को कन्स्ट्यान्ट कोफिसिएन्ट, यो दुवैमा के फरक हो त्यसको बारेमा हामी आजको भिडियोमा कुरा गर्छौँ। ल अब भिडियोतिर लाग्दाखेरि method of reduction or to find a second solution, यो दिएको हुन्छ मेथड अफ रिडक्सन सोल्युसनको लागि। यसमा तपाईले के के ध्यान राख्नुपर्छ, कन्स्ट्यान्ट कोफिसिएन्ट र नन कन्स्ट्यान्ट कोफिसिएन्ट। तपाईले कन्स्ट्यान्ट कोफिसिएन्ट हो त्यसलाई नन कन्स्ट्यान्ट कोफिसिएन्ट बनाउनुपर्छ। जुन कन्स्ट्यान्ट कोफिसिएन्ट दिएको हुन्छ सेकेन्ड इक्वेसनको लागि त्यसलाई नन कन्स्ट्यान्ट कोफिसिएन्ट बनाउनुपर्छ, जहाँ कि तपाईलाई यो इक्वेसनको लागि तपाईले के दिएको हुन्छ, y1 constant function coefficient function पनि दिएको हुन्छ। पहिलादेखि अलरेडीबाट y1 coefficient function दिएको हुन्छ, तर अर्को इक्वेसनमा तपाईलाई यदि y1 constant coefficient नदिएको हुँदाखेरि हामी के गर्ने, यदि y1 दियो भने के गर्ने, त्यसको लागि आज हामी कुरा गर्छौँ। y1 यदि कन्स्ट्यान्ट कोफिसिएन्ट दिएको छ भने के गर्नुपर्छ, त्यसको लागि फर्स्टमा constant coefficient non constant coefficient हेर्नु पर्यो। त्यसमा यदि y1 given छ कि छैन त्यो पनि हेर्नु पर्यो। यो दुवै एउटैमा पर्छ तर यो छुट्टै पर्छ, यसको लागि हामी पछि कुरा गर्छौँ। ल अब हामी second order linear equation homogeneous, यो दुवै इक्वेसन होमोजेनियसमा हुन्छ। यस्तो यदि इक्वेसन दिएको छ px y double prime plus qx y single prime rx y equal 0, यो होमोजेनियस इक्वेसन हो। यसलाई रिड्युस गरेर यहाँको जुन px यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट कोफिसिएन्ट, यसलाई रिड्युस गरेर मात्र हामीलाई यस्तोमा राख्नुपर्छ। त यहाँ y1 y double prime plus px y prime plus qx y हुनु पर्यो इक्वल 0। यसको लागि तपाईलाई y1 given पहिलादेखि नै y1 function given दिएको हुन्छ। तपाईलाई के निकाल्नुपर्छ, y2 function. y2 function निकालेपछि y यसको फर्मुला हो, y2 function निकाल्दाखेरि त y1 function integration e को पावर माइनस इन्टिग्रेसन px, यो px सँग कम्पेयर गरेर मतलब dx by y1 x को स्क्वायर गर्नु पर्यो। यो आएपछि किन यसलाई निकालियो त, यो किनकि जेनरल सल्युसनको फर्मुला हो, किनकि हाम्रो जेनरल सल्युसनको फर्मुला हो c1 into y1 x plus c2 into y2 x, यो जेनरल सल्युसन। पहिला यो इक्वेसन दिएको हुन्छ, यो इक्वेसनबाट रिड्युस गरेर यो बनाउनु पर्छ। यसपछि हामीले यसलाई y1 function दिएको हुन्छ, y2 निकालेर हामी जेनरल सल्युसनमा पुट गर्नुपर्छ, ठिक छ। त्यसपछि हामी इक्वेसनतिर लागौँ। ल अब इक्वेसनतिर लाग्दाखेरि हाम्रो इक्वेसन यस प्रकारको हुन्छ। यो फर्मुलालाई हामी यहाँ मतलब कम्प्रोमाइज गरेछौँ, जुन फर्मुला त्यतिको थियो त्यसलाई सर्ट गरेर हामी y2 निकाल्नलाई y1 integration e को power integration px d by y1 को स्क्वायर गरेपछि हाम्रो y2 ले भ्यालु दिन्छ। त्यसपछि हामी जेनरल फर्मुला निकाल्नुपर्छ, जहाँ कि y निकाल्नको लागि y1 c1 plus y2 c2 राख्नुपर्छ, जसमा हामीलाई y1 already given दिएको हुन्छ। अब हामी इक्वेसनतिर लाग्दाखेरि के भनेछ यहाँ equation, use the method of reduction of order to find a second solution of given differential equation. यो एउटा डिफरेन्सियल इक्वेसन दिएछ। त्यसपछि हामीलाई के भनेछ, यो मेथड अफ रिडक्सनको युज गरेर यसको डिफरेन्सियल इक्वेसनको जुन जेनरल सोल्युसन छ त्यसलाई फाइन्ड आउट गर्नुपर्छ। तर यो यस भिडियोमा हामीले यसलाई एकछिन पछि कुरा गर्छौँ, किनकि यसमा हामीलाई दुईवटा कन्स्ट्यान्ट कोफिसिएन्ट आइदियो। त यसको लागि पहिला फर्स्टमा वानवटा कन्स्ट्यान्ट कोफिसिएन्ट आउँदा के गर्नुपर्छ, यसमा डाइरेक्ट दुईवटा कन्स्ट्यान्ट कोफिसिएन्ट अलिकति गाह्रो हुन पनि सक्छ, त्यसको लागि पहिला यसको कुरा गर्छौँ। यहाँनिर हामीलाई वानवटा कन्स्ट्यान्ट कोफिसिएन्ट आउँछ। त फर्स्टमा यो इक्वेसन अर्को इक्वेसन दिएछ, given y1 equal 1 by x, find the second linearly independent solution y2 differential equation x square y double prime plus 3xy y prime plus y equal 0। एउटा डिफरेन्सियल होमोजेनियस इक्वेसन दिएछ। यो होमोजेनियसलाई हामीलाई जेनरल सोल्युसन निकाल्नुपर्छ, जहाँ कि पहिलादेखि नै हामीलाई y1 constant coefficient function 1 by x दिइसकेछ। त्यसको लागि हामीले फर्मुला अनुसार फर्स्टचोटि जुन यो सेकेन्ड अर्डर लिनियर इक्वेसन दिएछ त्यसलाई हामीले रिड्युस गरेर हामीले त्यसको सेकेन्डै अर्डरमा राख्नुपर्छ। तर यहाँ जुन यो यक्स स्क्वायर हो, यो हाम्रो के भइदियो, कन्स्ट्यान्ट कोफिसिएन्ट पनि छ, यहाँ 3x पनि यहाँ कन्स्ट्यान्ट कोफिसिएन्ट, यो दुवैलाई हेर्दाखेरि हाम्रो यहाँनिर फ्याक्टराइज हुँदैन। त्यही भएर यसलाई हामीले रिड्युस गरेर एउटा सिङ्गल इक्वेसन बनाउनुपर्छ, जुन कि हाम्रो फर्मुलाले भनेछ पिएक्सलाई रिड्युस गरेर मात्र why prime राख्ने, जुन कि क्युएक्स छ त्यसलाई रिड्युस गरेर पिएक्स बनाउनुपर्छ। त यो इक्वेसनमा हामीलाई राख्नुपर्छ। त यसको लागि के गर्नु पर्यो, यो यक्स छ नि, जति यहाँ कन्स्ट्यान्ट कोफिसिएन्ट हुन्छ त्यसलाई हामीले त्यतिबाट डिभाइड गरिदिने। त from equation 1 dividing 1 by x square, 1 by x square गर्दाखेरि त y double prime plus 3 by x y prime plus 1 by x square y equal 0, यो इक्वेसन 2 भइदियो। अब यहाँ नि हेर्दाखेरि हामीलाई कन्स्ट्यान्ट कोफिसिएन्ट छैन, त अब एउटा सिङ्गुलर इक्वेसनमा आइदियो। अब यसलाई हामीले कम्पेयर गर्नुपर्छ यो इक्वेसनसँग। यो इक्वेसनसँग किन कम्पेयर गर्नुपर्छ, जब हाम्रो पिएक्सको भ्यालु आउँछ त यो फर्मुलामा पिएक्स निकाल्नलाई हामी के गर्नुपर्छ, यो पिएक्सको ठाउँमा राख्नुपर्छ पिएक्सको भ्यालु। अलरेडी के दिएछ y1, त y1 let y1 x equal 1 by x square हामीसँग छ y1 को भ्यालु। तर अब फ्रम इक्वेसन 2 लाई कम्पेयर गर्नुपर्छ सेकेन्ड अर्डर लिनियर इक्वेसनको। From equation 2 comparing with equation y double prime px y prime plus y equal 0। अब px को भ्यालु कति आइदियो हाम्रो, px को भ्यालु 3 बाई x। अब डाइरेक्ट फर्मुलामा राख्ने, कुन फर्मुला चाहियो हामीलाई, फर्स्टचोटि y2 निकाल्नु पर्ने हो त y1 x integration e को power minus integration px into dx by y1 को स्क्वायर गर्नु पर्यो। त्यसको लागि हामी गर्दै अब यो इक्वेसनमा हामी पुरै भ्यालु पुट गर्नुपर्छ, जहाँ कि y1 हामीलाई कति दिएछ, y1 1 by x square दिएछ। त्यसपछि e को पावर माइनस इन्टिग्रेसन px कति आएछ, 3 by x, 3 by x into dx by 1 by 1 by x स्क्वायरको whole square, 1 by x square e को पावर कति आयो, minus 3 integration 1 by x dx by 1 by एक्सको power 4, यति भइदियो। अब 1 by x square integration e को पावर माइनस 3, अब यो 1 बाई एक्स छ भने त ln x आइदियो, ln x by e को पावर 1 बाई एक्सको पावर 4, यति त भइदियो, इन्टु dx, ठिक छ। ल गर्दै जाऊँ। 1 बाई एक्स इन्टिग्रेसन e को पावर, यो माइनस छ त यसमा जाँदाखेरि यो ln छ त यसको फर्मुला हुन्छ एक्सपोनेन्सियलको पावर यदि माइनस ln x हुन्छ भने त यसलाई हामीले एक्सपोनेन्सियल nn x को पावर माइनस गर्न मिल्छ, अथवा यसलाई ln 1 by x गर्न मिल्छ यहाँनिर। त्यस्तै यहाँनिर 3 भइदियो भने ln x, त यसको मतलब e को पावर ln 1 by x को पावर 3 गर्न मिल्छ। अब के गर्ने, ln 1 by x को power 3 by 1 by x square, किनकि यहाँनिर मात्र x थियो, त्यही भएर x square भएछ। Y1को भ्यालु मात्र 1 बाई x हो, त्यही भएर x square मात्र भएछ यहाँ dx। त्यसको लागि अब हाम्रो यो फर्मुला जब e को पावर ln x हुन्छ भने त यो जति हुन्छ ln x त्यो हाम्रो बाहिर निस्किन्छ। त 1 बाई e को पावर 3 1 बाई x को पावर 3 गर्न मिल्छ हामीलाई यो सूत्र अनुसार, e को पावर जब एक्सपोनेन्सियल हुन्छ भने त 1 by x integration 1 by x को पावर 3 बाई 1 बाई x को पावर 2, ठिक छ, इन्टु dx। त 1 बाई x integration e को पावर 3 बाई 1 बाई e को पावर 2 इन्टु dx। त के भइदियो यो माथि जाँदाखेरि त 1 by x integration 1 by x into dx। त के भइदियो 1 by x log x plus c भइदियो। यो हाम्रो कसको भ्यालु आइदियो y2को। अब y2 आएपछि हामीलाई जेनरल सोल्युसन निकाल्नुपर्छ। त जेनरल सोल्युसनको फर्मुला के छ भने y equal c1 y1 plus c2 y2। त we have y equal c1 y1 plus c2 y2। अब यसको लागि हामीले त c1 त कन्स्ट्यान्ट हो, त y1 कति छ 1 by x plus c2 पनि कन्स्ट्यान्ट हो, y2 कति भयो 1 by x log x, ठिक छ यहाँसम्म। अब यहाँनिर 1 by x 1 by x त यसलाई कमन तान्दाखेरि c1 plus c2 log x, यो कसको भ्यालु आइदियो y को, y which is general solution, हाम्रो यही हो which is required general solution, यही हाम्रो सल्युसन भयो। यहाँनिर मात्र हाम्रो के थियो भने यहाँनिर मात्र वान कोफिसिएन्ट सिङ्गल कोफिसिएन्ट थियो, तर अब यो इक्वेसनले हामीलाई डबल कोफिसिएन्ट दिन्छ। त अब यो इक्वेसन गर्दाखेरि हामी